हामी नेपालमा आफ्नो घरमा चाहिँ चुकुल अथवा ताला नलगाइकन बाहिर निस्किन सक्छौँ त? सोच्नुहोस् त, सक्दैनौँ। It's not safe, सुरक्षित छैन। तर हजुरलाई सुन्दा अचम्म लाग्ला, संसारमा यस्तो पनि देश छ जहाँ चाहिँ कुनै पनि व्यक्तिले आफ्नो घरको ताला नलगाए तापनि त्यहाँ चोरी हुँदैन, डर पनि हुँदैन। संसारको सबैभन्दा सुरक्षित देशमध्ये 3 नम्बरमा पर्ने, तेस्रो नम्बरमा पर्ने देश न्युजिल्यान्डमा यस्तै हुन्छ। भर्खरै बीबीसीले प्रकाशित गरेको, पब्लिस गरेको न्युज अनुसार चाहिँ न्युजिल्यान्ड यो वर्ष संसारको सबैभन्दा सेफेस्ट कन्ट्री, सबैभन्दा सुरक्षित देशको चाहिँ तेस्रो ऱ्याङ्किङमा परेको छ। पहिलो नम्बरमा आइसल्यान्ड, दोस्रो नम्बरमा आयरल्यान्ड र तेस्रो नम्बरमा न्युजिल्यान्ड परेको छ। पहिलो र दोस्रो ऱ्याङ्किङ कन्ट्रिजहरूमा चाहिँ खासै नेपाली स्टुडेन्ट्सहरू जानुहुन्न, इन्ट्रेस्टेड पनि त्यति उहाँहरूको हुँदैन। तर जुन वर्ल्डको तेस्रो सेफेस्ट कन्ट्री छ न्युजिल्यान्ड, त्यो कन्ट्रीमा चाहिँ हामी नेपाली धेरै स्टुडेन्ट्सहरू जानको लागि इन्ट्रेस्टेड पनि हुन्छौँ। र न्युजिल्यान्ड सरकारले धेरै परिवर्तन गरेर अबदेखि चाहिँ 10 वर्षसम्मको ग्रोथ प्लान उसले बनाएको छ, जस अन्तर्गत चाहिँ 10 वर्षसम्म न्युजिल्यान्डमा इन्टरनेसनल स्टुडेन्ट्सहरू धेरैभन्दा धेरै लाने उसको प्लानिङमा पर्छ। र त्यो अन्तर्गत नै इङ्ग्लिस स्पिकिङ कन्ट्रिजमा, अङ्ग्रेजी बोल्ने देशहरूमा सबैभन्दा बढी काम गर्न पाउने पनि त्यही हो। ब्याचलर पढे पनि, मास्टर डिग्री पढे पनि 3 वर्षको काम गर्ने भिजा दिने देश पनि त्यही बनेको छ। र ब्याचलर पढे पनि, मास्टर डिग्री पढे पनि संसारको सबैभन्दा छिटो पिआर पाउने कन्ट्रीमा नि त्यही परेको छ। र सबभन्दा बेस्ट भनेको चाहिँ हजुरलाई आर्थिक भार नपर्ने, फाइनेन्सियल रिस्क नहुने चाहिँ भिजा अप्रुभ भइसकेपछि, एआइपी आइसकेपछि मात्रै युनिभर्सिटी कलेजको फी पेमेन्ट गर्नुपर्ने हुन्छ। सो वर्ल्डको सेफेस्ट कन्ट्री र यति धेरै एडभान्टेज स्टुडेन्ट्सलाई दिने कन्ट्री न्युजिल्यान्ड अप्लाई गर्ने हजुरहरूको प्लान छ भने चाहिँ न्युजिल्यान्ड एजुकेसनको स्पेसलिस्ट पिक्सार एजुकेसनमा आउनै पर्ने हुन्छ र आफ्नो न्युजिल्यान्डको प्रोसेसिङ पिक्सार एजुकेसनबाट अगाडि बढाउनु पर्ने हुन्छ।